चिटिक्क परेको नयाँ विद्यालय भवन, विद्यालयको बगैँचामा सासाना आँप लिचीका बिरुवाहरू हुर्किरहेका छन्। यो दृश्य सिन्धुलीको दुधौली नगरपालिकामा रहेको शिवशक्ति आधारभूत विद्यालय ढोडेनीको हो। यतिबेला विद्यालयमा विद्यार्थीहरू भरिभराउ छन्। दुधौलीमा जस्तै मरिण गाउँपालिकामा रहेको माध्यमिक विद्यालय ठुली दमारमा पनि नयाँ विद्यालय भवन निर्माण गरिएको छ। भवनसँगै विद्यालयमा बालिकाहरूका लागि महिनावारीको समयमा हुने असहजतालाई मध्यनजर गर्दै आराम कक्षको समेत व्यवस्था गरिएको छ।
विद्यालयमा बालिकाहरूलाई महिनावारीको समयमा हुने समस्यालाई मध्यनजर राखेर विद्यालयमा किशोरी कक्षको निर्माण भएको छ अनि सेनिटरी प्याडहरू उपलब्ध छ, जसले गर्दा बालिकाहरू विद्यालयमा आएको समयमा केही गरी महिनावारी भइहाल्यो भने पनि विगतको समस्या जस्तो विद्यालय छाडेर जाने समस्या चाहिँ निराकरण भएर आएको छ।
अहिले बालिकाहरू विद्यालय नियमित आउन थालेका छन्। विद्यालयमा बालिका मैत्री शौचालय र खानेपानीको पर्याप्त सुविधा भएपछि उनीहरू खुसीले दङ्ग छन्।
हाम्रो विद्यालय चाहिँ पहिले बालिका मैत्री थिएन, अहिले चाहिँ बालिका मैत्री भएको छ। हाम्रो विद्यालयमा चाहिँ बालिका मैत्री शौचालय र खानेपानीको मर्मत समार भएपछि चाहिँ हाम्रो विद्यालयमा चाहिँ शैक्षिक गुणस्तरकोमा वृद्धि आएको छ र बालबालिकाहरू पनि विद्यालयमा सहजतापूर्वक आउनुभएको छ।
विद्यालयहरू किशोरी मैत्री बनाउन र विद्यार्थीहरूलाई नियमित विद्यालय आउन उत्प्रेरित गर्न प्लान इन्टरनेसनल नेपालको सहयोगमा ह्यान्ड्स नेपालले सञ्चालन गरेको लैङ्गिक उत्तरदायी विद्यालय तथा समुदाय सुरक्षा पहल परियोजनाले विद्यालयको भौतिक संरचना निर्माण, मर्मत सम्भार तथा विद्यालय र समुदाय स्तरमा चेतनामूलक कार्यक्रम सञ्चालन गरेपछि अहिले विद्यालयमा व्यापक सुधार आएको छ।
कक्षा कोठाको जुन सुधार भए पछाडि चाहिँ मेन चाहिँ बालबालिकाहरूको हैन सङ्ख्या चाहिँ एकदम बढेको छ। उनीहरू चाहिँ एकदम रमाइलो वातावरणमा उनीहरू खेल्ने हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ खेल्दै सिक्दै खेल्दै सिक्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ छिटो सिक्ने अनि त्यस पछाडि हामीले मुखले पनि भनिरहनु नपर्ने, अब भित्ता लेखनमा होइन यताउति चाहिँ जताततै चाहिँ भित्ता लेखन हुँदाखेरि त्यसका साथसाथै जुन टिभीको व्यवस्था छ यसले गर्दा चाहिँ उनीहरूले चाहिँ छिटो र सजिलो सहज तरिकाले चाहिँ सिक्ने काम चाहिँ भइरहेको छ।
परियोजनाले सञ्चालन गरेको गिफ्ट अफ होप अभियानले बालबालिकालाई थप उत्साहित बनाएको छ। गिफ्ट अफ होप अभियान अन्तर्गत मरिण र दुधौलीका 2046 विद्यार्थीहरूले शैक्षिक सामग्री, झोला, छाता र पानीको बोतलसँगै आँप लिचीको बिरुवाहरू उपहारको रूपमा पाए। ती बिरुवाहरू अहिले हुर्कदैछन्।
यो बिरुवाले मलाई शुद्ध अक्सिजन दिने आशा जगाएको छ।
मलाई शुद्ध पानी पिउन आशा यो बोतलले जगायो।
त्यस्तै यस परियोजनाले जलवायु मैत्री खेती प्रणालीमा किसानलाई पनि उत्साहित बनाएको छ।
जलवायु परिवर्तन भइरहेको छ, त्यस कारणले गर्दाखेरि अब जस्तै घामबाट बचाउने र पानीबाट पनि धेरै पानी हुन पनि नदिने र धेरै घामले पनि त्यसलाई गर्न नदिने, घामबाट पनि पानीबाट पनि बचाउने, किराहरूको लागि पनि अब विषादी हामीले आफैले बनाउने गरेका छौँ। अब आफैले बनाएर आफैले बनाएको विषादीहरू हामीले सदुपयोग गरेका छौँ। टनेला अब खेतीले चाहिँ हामीलाई अब धेरै फाइदा पुर्यायो।
कसले बनायो? सहरीले होइन, व्यापारीले होइन, मेहनती किसानले आफै बनायो।
मरिण र दुधौलीका किसान अहिले जलवायु मैत्री टनेला खेतीतर्फ आकर्षित भएका छन् भने समुदायले जलवायु अनुकूलन कार्ययोजना कापा निर्माण गरेको छ। यसले जलवायु मैत्री समुदाय निर्माणमा टेवा पुगेको छ।
धेरै कुरा फाइदा गरेको छ र त्यहाँका जनताहरूलाई या त त्यहाँको नागरिकहरूलाई, विद्यार्थीहरूलाई यसले कुनै पनि विपद आउँदाखेरि कसरी आफू सचेत रहने र कसरी हामीले त्यसको प्रतिकार्य गर्ने या त पूर्व तयारी के गर्ने भन्ने कुरामा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यहाँका सम्पूर्ण समुदायहरूलाई सहभागी बनाइयो। विद्यार्थी, शिक्षक, त्यहाँका बुद्धिजीवी अगुवाहरू सबैजना त्यहाँ बसेर कसरी यस ठाउँको सम्भावित जोखिमहरू या त सम्भावित विपदहरू के के हुन सक्छन् भनेर पहिचान गरियो र त्यो पहिचानहरूको पूर्व तयारी कसरी गर्ने र कुनै पनि घटना भइहालेमा त्यसको प्रतिकार्य या त फेरि हामी त्यसबाट कसरी बच्ने भन्ने कुरामा व्यापक छलफल पश्चात यो प्रतिकार्य योजना तयार गरिएको छ।
मरिण र दुधौलीमा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र व्यवस्थापन, बहुप्रकोप जोखिम लेखाजोखा, शिक्षा नीति तथा स्थानीय पाठ्यक्रम निर्माणमा परियोजनाले सहयोग गरेको छ भने स्थानीय अनुकूलन कार्ययोजना लापा निर्माण गरिएको छ।
यो स्थानीय पाठ्यक्रमको लागि हामीलाई सपोर्ट गरेको छ। यसले हामीले चाहिँ 1-8 सम्मको स्थानीय पाठ्यक्रमलाई परिमाण गर्न सकेको छ भने मरिण गाउँमा 10 वर्ष शिक्षा नीति योजना बनेको छ। यो नीति चाहिँ यो सिन्धुली जिल्लामै पहिले हो 9 तहमध्ये र यसले चाहिँ हामीलाई मरिणको शैक्षिक गुणस्तर कहाँ पुर्याउने 10 वर्ष भन्ने उल्लेख छ। विद्यालय सुरक्षा योजना ढाँचालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो चाहिँ हामीलाई सहयोग गरेको छ। विशेष गरी अहिले 5वटा स्कुलमा कार्यक्रम कार्यान्वयन भएको छ भने अहिले 48 स्कुलमा त्यो बृहत् विद्यालय सुरक्षा योजना ढाँचा लागू गर्नको लागि चाहिँ हामीले चाहिँ त्यसलाई हेडमास्टरहरूलाई तालिम दिएर त्यो कार्यक्रम अगाडि बढाएका छौँ। यसै वर्ष आउने यो असार मसान्तमा आउने विद्यालय सुधार योजनामा यो बृहत् विद्यालय सुरक्षा योजना ढाँचालाई समावेश गरिएको हुन्छ।
विपदबाट कसरी जोगिने भन्ने विषयमा चाहिँ अब यो हेन्स नेपालको समन्वयमा प्लान नेपालले गरेको यो कार्यक्रममा समुदायका र विद्यालयका अभिभावक, शिक्षक र विद्यार्थीहरू पनि अति नै प्रभावित भएर यो कार्यक्रम एकदमै महत्त्वपूर्ण छ र यसले गरेको क्रियाकलापमा चाहिँ हामी सन्तुष्ट छौँ।
हाम्रो विद्यालय राम्रो विद्यालय, बालिका मैत्री र सुरक्षित विद्यालय भन्ने नारा यो परियोजनाले साँच्चै साकार पारेको छ। शिक्षक, विद्यार्थी, समुदायका अभिभावकले मात्र नभएर सङ्घ, प्रदेश र स्थानीय सरकारका प्रतिनिधिहरूले समेत यस परियोजनाको रचनात्मक क्रियाकलापहरूको प्रशंसा गरेका छन्।